निर्वाचन आयोगले नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता प्रदान गरेको छ। आफूहरू नै आधिकारिक भन्दै कंग्रेसका दुवै पक्षले नाराबाजीदेखि निवेदन दिने सम्मका काम गरिरहेका बेला निर्वाचन आयोगको शुक्रबार बसेको बैठकले विशेष महाधिवेशनबाट बनेको कार्यसमितिलाई आधिकारिकता दिन निर्णय गरेको हो। आयोगको निर्णयसँगै नेपाली कंग्रेसका सभापति गगन थापा नेतृत्व आधिकारिक भएको छ। अब पार्टी नयाँ कंग्रेस पुस्ताको हातमा पुगेको छ। पार्टीको चुनाव चिन्ह रुख र चार तारे झण्डा सहित आधिकारिक कंग्रेस गगन थापा नेतृत्वको बनेको छ। आयोगले थापा पक्षलाई वैध ठहराएपछि शेरबहादुर देउवा नेतृत्वको तत्कालीन संस्थापन पक्ष अब पार्टीविहीन बनेको छ। चुनावका लागि आयोगले अब देउवा पक्षलाई दलको नाम र चुनाव चिन्ह रोज्न समय दिनेछ। यसैबीच नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीका सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधानिकता दिएसँगै सभापति थापाले विज्ञप्ति निकालेर नेपाली कंग्रेसमा विधि विधान र पद्धति स्थापित भएको उल्लेख गरेका छन्। विशेष महाधिवेशनमा सहभागी भएका वा नभएका, सहमत भएका वा नभएका सबैलाई उनले संयमता अपनाउन, जिम्मेवार बन्न र एकताबद्ध बन्न आह्वान गरेका छन्। उच्च आत्मविश्वास र तयारीका साथ अब चुनावमा लाग्नुपर्ने उनको जोड छ। पूर्व सभापति शेरबहादुर देउवा लगायत पार्टीमा विभिन्न तह र निकायमा रहेकाहरूबाट लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिई पूर्ण साथ रहने थापाको विश्वास छ। गएको पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। यो कार्यसमितिलाई निर्वाचन आयोगले आधिकारिक ठहर गरेको छ। आयोगले कंग्रेसको विधानमा रहेको प्रावधानलाई मुख्य आधार बनाएर आधिकारिकता सम्बन्धी निर्णय गरेको जनाएको छ। संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, दल सम्बन्धी नियमावली 2074 र दलको 40% प्रतिनिधिले विशेष कारण देखाई खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरे 3 महिना भित्रमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै असोज 29मा निवेदन दिएका थिए। त्यसलाई केन्द्रीय कार्य समितिले व्यवस्था गरेपछि तत्कालीन महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाएका थिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नियमावली र पार्टीको विधान, पार्टी निर्णय आयोगमा गरिएको पत्राचार हेरेर विशेष महाधिवेशन वैध रहेको निष्कर्षमा पुगेको बताएका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि देउवा पक्षले राजनीतिक र कानूनी लडाईँ लड्ने जनाएको छ। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा जाने संस्थापन पक्षले तयारी गरेको छ। पुराना नेताको शैलीबाट उकुसमुकुस राजनीतिमा कंग्रेसको नयाँ पुस्ताले गरेको हस्तक्षेपले संवैधानिक मान्यता पाएको छ। आयोगको निर्णयसँगै कंग्रेसमा लामो समयदेखि चल्दै आएको पुरानो नेतृत्वको युग अन्त्य भएको छ। देउवा पक्षले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने तयारी गर्दै विरोध प्रदर्शनको पनि योजना बनाएको छ।